अलिकति एक्साइटेडै थिएँ तपाईँलाई लाइक हिरोइनलाई कहिले भेट्ने कहिले भेट्ने भनेर। सो एनिवेज तपाईँलाई भेट्नु पाएँ है। लो यहाँनिर अहिले यहाँ हिरोइनसँग फोटोसुट हुँदैछ हो।
अलरेडी एउटा हामीले हिस्ट्री क्रिएट गरिसकेको छ। फर्स्ट नेपाली ल्याङ्ग्वेज फिल्म चाहिँ जुन चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर कान्स भन्ने एउटा बिगेस्ट फिल्म फेस्टिभल हुन्छ संसारभरिको, जुन चाहिँ अस्कर लेभलको एउटा फेस्टिभल हुन्छ, त्यहाँनिर चाहिँ हामीले इन्डियालाई रिप्रेजेन्ट गरिसकेको छ है।
जे होस् दाहरूले बोलाइदिनु भयो, मजा आयो। अनि मुभी पनि दामी क्या है। उठ उठ, खाना खाना ठिकै छ। ए कस्तो डरलाग्दो बनाएको यो किनेमा है। र फेरि पनि हजुरहरू सबलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन र साथसाथै धेरै धेरै माया। सो गाइज अहिले चाहिँ मैले जस्ट एडिटिङहरू सबै काम कुरो सकेर चाहिँ अब म निस्किन आँटेको। योभन्दा अगाडिको हिजोको भ्लगमा हजुर ए अन्त योभन्दा अगाडिको हिजोको भ्लगमा मैले तपाईँलाई भनिसकेको थिएँ कि आज चाहिँ म यहाँबाट के भन्छ तारा the lost स्टारको सबै क्रुहरूसँग भेट्नु लागि जानु आँटेको छु भनेर है। सो एनिवेज अहिले चाहिँ म जस्ट रेडी भएँ। यो प्यान्टलाई सर्ट क्याप अनि यहाँ ग्लास पनि बोकिरहेको छु। सुबोध र म जानु आँटेको। अनि अर्पण दा अनि थुप्रो कालिम्पोङ अरू युट्युबर्स पनि आउनुहुँदैछ है। खासमा चाहिँ लाइक आज चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन, तारा the lost star भन्ने मुभी छ नि, यो चाहिँ like all over pan India है रिलिज भइसकेको छ सबै थिएटरहरूमा, कालिम्पोङ थुप्रो थुप्रो जग्गाहरू देखाइँदैछ। अनि यसले चाहिँ लाइक समथिङ के अवार्ड पनि पाएको छ भन्दै थियो है, लाइक एकदमै प्रेस्टिजियस अवार्ड हुन्छ नि, त्यो पनि लाइक पाएको छ भनेर चाहिँ भन्नुहुँदै थियो। लाइक मलाई त्यो एक्चुअल लाइक खासैमा चाहिँ थाहा भएन के अवार्ड हो, अहिले त्यहाँबाट गएर दाहरूलाई सोध्नुपर्छ। अनि मलाई इन्भाइट चाहिँ यहाँ हाम्रो सिद्धार्थ दाले गर्नुभएको छ है, र अरू पनि थुप्रो युट्युबर्सहरू आउनु हुँदो रहेछ। सो गएर आज कास्टहरू पनि हुनुहुन्छ होला, लाइक हिरोइनहरू, हिरोहरू अनि डाइरेक्टर सरहरू जो जो हुनुहुन्छ सबैलाई भेटौँ। लाइक आज चाहिँ मिट एन्ड ग्रिट टाइपको रहेछ क्या हुन्छ नि। सो जाउँ अनि त्यहाँनिर लाइक मेरो अरू भिडियो पनि बनाउनुपर्छ, इन्स्टाग्रामको लागि प्रमोसन रिल्सहरू पनि बनाउनुपर्छ। So let's go and meet them है। Let's hope the best, आज दिन राम्रो हुन्छ होला भन्ने। आज यो कति दिन बाद अलिकति दिन सँगै होला जस्तै आकाशहरू पनि निलो निलो देखाइ परेछ झनै आज एक डेढ हप्ताको बाद यस्तो भयो क्या। अन्त बहिनीहरू पनि कलेज गइरहेछ। अब जस्ट सुबोध र म चाहिँ निस्किन लागेको, ठिकै छ। लु गुड आफ्टरनुन है, यो पनि रेडी भइसक्यो यहाँनिर अपरिचित।
गुड आफ्टरनुन। होइन, आज मलाई टेन्सन लागिरहेको छ हौ, हिरोइन पट्यो भने।
किन मसँग पट्टिसक्यो भाइ, मैले बिहानै सेटिङ भइसक्यो हिरोइनसँग।
हुँदैन भाइ, त्यस्तो त मिल्दै मिल्दैन।
हेर्नुहोस् त गाइज मेरो नयाँ कभर, ए ग्लास पनि ल्यायो हो। दुईजना अब चडक्क भएर जानु आँटेको छ, जाउँ अब के कसो हुन्छ। हुन्छ नि मलाई यस्तो अब नयाँ नयाँ मान्छेहरू भेट्नु, झन् अब यस्तो उहाँहरू त अब अपर्च्युनिटी पाइरहेको छ, कालिम्पोङमा भइरहेछ, कालिम्पोङमा पनि रिलिज भइरहेछ र है। हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much, तपाईँहरूले गर्दाखेरि मैले यो अपर्च्युनिटी पाएँ। अनि जे होस् गाइज अब तपाईँहरूलाई पनि देखाउँछु चिनाउँछु है। तारा the lost star एकदमै अहिले चलिरहेको मुभीमा आएको कास्टहरूसँग हामी भेट्नु लागि जाँदैछौँ। So it's a big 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 privilege for us है। अब लाइक हुन्छ नि एकदमै खुसी छु म जे होस् है। अन्त जाउँ गएर भेटौँ। यस दिन चाहिँ सोचेकै जस्तो भएर चटक्कै हुन्छ नि, लाइक घाम पनि त्यस्तो छैन, अन्त लाइक के भन्छ पानी पनि परेको छैन, ठिक्कै त्यो एक प्रकारको यस्तो शीतल वेदर हुन्छ नि, यस्तो भइरहेछ हो। अन्त अर्पण पनि हिँड्यो अरे है,
हिँड्ने त हिँड्ने भनेको छैन।
हिँड्यो भन्छ हिँड्दैन। अन्त जे होस् गाइज अहिले यतिकै इक्जामहरू चलिरहेछ। आज मैले बिहान एउटा भ्लग बनाएर हालिदिई पनि हालेँ, हिजो हेर्नुभयो होला तपाईँहरूले है। सो फ्यामिली हामी चाहिँ यहाँ मोटु दा घर आइपुगेको थियो, स्कुटी पनि यहीँ रहेछ। अनि मान्छे चाहिँ ऊ माथि बसिरहेछ।
हेलो सबैजना सोम्पे फ्यामिलीलाई मेरोबाट चुच्चो नमस्कार।
अन्त दा चाहिँ अब नजाने भयो हो, ठिकै छ, अब केही कामले गर्दाखेरि नजानु हुने रहेछ। अब सुबोध म अर्पण दा अब तिन भाइ चाहिँ जानु
मदन त जो आएको हुन्छ,
यस यस
अन्त अर्को को छ होला सायद।
ठिकै छ, तर अब गएको भए चाहिँ मजा आउँथ्यो त्यति चाहिँ अब दामी हुन्थ्यो।
मलाई पनि मजा जानु मन थियो नि, मलाई पनि मेरो पनि त एड हुन्थ्यो, मेरो पनि प्रमोसन हुन्थ्यो, मेरो पनि सब्सक्राइबर भ्यू बढ्थ्यो।
त्यही छ। ल सुबह हामी गइकन आउँछु, के कसो हुन्छ भन्छु। मुभी त देखाउँदैन होला आज सायद।
भन्नु सक्दैन खै। 2 बजी तिमीलाई मुभी देखाउनु पनि सक्छ।
मुभी त कहाँ हेरिरहनु, लामो मुभी हो।
लामो अन्त तारा
कस्तो चप्ली हो जुत्ता होइन के चाहिँ
खोइ अन्त हामीलाई छैन त अन्त। तर मगाइदिन्छु तपाईँलाई पनि भनेको खोइ 5 नम्बर
कुनै दिन
बर्खाको लागि चप्पल
पहिला चस्मा आउनुपर्छ भाइ, चस्मा चाहिँ फर्स्ट हो।
पहिला चस्मा आउनुपर्छ, त्यो चाहिँ हो त।
दिइहाल्छु भनेको।
तपाईँकोबाट चस्मा, हाम्रोबाट जुत्ता, ल डिल।
ल
ल लु ठिकै ल लु त जाउँ अब, दाम नजाने रहेछ अब हामी नै जाउँ। सो गाइज अर्पण दालाई पनि भेटिसक्यो, लु त आयो भन्दैन न।
हेलो एभ्रिवान, नमस्कार। देख्दैछ अर्पण दालाई?
अन्त एकछिन ब्राइटनेस बढाइदिन्छु ल म।
यिनीहरूले एरी लगाइसक्यो।
बढाइदिएँ, यही लक गरिदिएको छु अर्पण दाको लागि।
लु अब चाहिँ हामी यहाँ तल लोकेसनतिर जाँदैछौँ हो। डिटी ड्रिम थिएटरपट्टि छ त्यहाँनिर, त्यसको बाहिर एउटा क्याफे छ, त्यहाँनिर चाहिँ गफा गफ हुने रहेछ। अन्त म दादाहरूलाई भेट्छु, जे होस् जाउँ रमाइलो गरौँ, भेटौँ, तपाईँहरूलाई पनि भेटाउला। त्यस्तै हो गाइज, यस्तो एक्साइटेड छु म त यहाँ हिरोइनलाई भेट्नु भन्ला जस्तो छु।
अर्पण दादा हिरो मिलाइदियो भन्दैछ त।
अर्पण दालाई चाहिँ हिरो मिलाइदिनु पर्ने अरे, हिरो मन पऱ्यो अरे पुरा। गिम्बल चिम्बल बोकेर आएछ, अब के हो धन्न यत्रो ट्राइपडहरू चाहिँ बोकेन छ।
लाइट लाइट अन्धारो हुनुपर्छ।
दा लाइट बोक्यो, कहीँ जानु हुँदैन, यत्रो ट्राइपड गिम्बलहरू बोकिहाल्छ फेरि हो।
गिम्बल पो बोकेको त
भिडियो चाहिँ बनाउने होइन फेरि। आयो लु जाउँ न त, अन्त काम लाग्छ नि, बोकिरहेको छ भने त। अन्त लुगा चाहिँ किन यहाँ छोडेको अन्त? दामी देखेको हेर्नु त गाइज यता चाहिँ। सो गाइज here introduce यो मुभीको the Tara the lost star मुभीको heroine हुनुहुन्छ सम्या श्रीदी है, ए Shyama श्रीको लाइक अप्ठ्यारो अप्ठ्यारो रहेछ नाम हो।
Shyamashree.
सो तपाईँलाई एकदमै स्वागत छ मेरो भ्लगमा।
Thank you, thank you.
मेरो भ्लगको नाम चाहिँ सोम्पी छ हो।
हजुर,
सो अन्त तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो, लाइक म त अलिकति एक्साइटेडै थिएँ तपाईँलाई लाइक हिरोइनलाई कहिले भेट्ने कहिले भेट्ने भनेर। सो एनिवेज तपाईँलाई भेट्नु पाएँ है। अन्त लाइक गाइज है, म पनि एकदमै लाइक ब्ल्याङ्क छु यो मुभीको बारेमा। लाइक अहिले बाहिरतिर पुरा होल प्यान इन्डिया लाइक भइरहेको छ है।
प्यान इन्डिया रिलिज भयो।
अन्त सो तपाईँलाई लाइक फर्स्ट एक्सपिरियन्स कस्तो थियो? अब हल्का बिस्तारै सोध्दै जाउँ न।
सो यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ है, ताराले चाहिँ अलरेडी एउटा हामीले हिस्ट्री क्रिएट गरिसकेको छ।
या
फर्स्ट नेपाली ल्याङ्ग्वेज फिल्म चाहिँ जुन चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर कान्स भन्ने एउटा बिगेस्ट फिल्म फेस्टिभल हुन्छ संसारभरिको, जुन चाहिँ अस्कर लेभलको एउटा फेस्टिभल हुन्छ, त्यहाँनिर चाहिँ हामीले इन्डियालाई रिप्रेजेन्ट गरिसकेको छ है। अन्त अब भन्नुपर्दा तारा चाहिँ हामीहरूले चाहिँ एकदमै हेर्नु किन पर्छ भन्ने के फिल छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली यता जुन चाहिँ इन्डियन नेपाली ल्याङ्ग्वेज है, उहाँले अन्त यहाँको आर्टिस्टहरू जस्तो कि दार्जिलिङ, कालिम्पोङ, सिक्किम, हाम्रो हिमाली भेगको आर्टिस्टहरूले मिलेर बनिएको फिल्म हो।
हजुर हजुर
तपाईँले यहाँनिर भाषा पनि हामीले बोल्ने नेपाली पाउँछ क्या, हामीले बोल्ने नेपाली हाम्रो नेपालको होइन, यो इन्डियाको हो, यहाँको हो।
ए हजुर, लाइक त्यो नेपाल काइन्ड अफ नेपालको चाहिँ होइन, लाइक यता यता ए
इन्डिया हाम्रो जुन चाहिँ हिमाली भेग भयो नि यहाँनिर कालिम्पोङ, दार्जिलिङ, सिक्किम, त्यो मिलेर एउटा गोर्खाली फिल्म भनौँ न, त्यस्तो खालको फिल्म हो।
हजुर हजुर हजुर
अन्त यसमा तपाईँले अब स्टोरी पनि तपाईँले हेर्नुभयो भने चाहिँ नि एकदमै रिलेट गर्नु सक्नुहुन्छ। हाम्रो नेपाली कम्युनिटीले चाहिँ एकदमै रिलेट गर्छ, because त्यसमा चाहिँ एउटा तारा नामको केटी है, 22-21 वर्षको केटी, उसले एकदम स्ट्रगल गरिरहेको छ कि एउटा नर्मल लाइफ जिउनुको लागि, बुझ्नुभयो।
हजुर
जस्तो कि हाम्रोमा भन्छ नि, विश्वास पनि बेसी भयो भने अन्धविश्वास हुन्छ है।
हजुर हजुर
अन्धविश्वास भयो भने अब सोसाइटीले यो केटीलाई सायद यो माता पो उत्रेको होला भन्ने त्यो हामीले देखिरहेको हुन्छ छरछिमेकीमा, आफ्नै फ्यामिलीहरूमा पनि, कसै आफन्तहरूकोमा।
हजुर हजुर यस
यतापट्टि फेरि अहिले मेडिकल साइन्स एकदम ग्रो गरिरहेको छ, उसले यो एउटा मेन्टल हेल्थ इस्यु पो होला, बिमारी होला, मेन्टल हेल्थ होला, इस्यु होला भन्ने भनिरहेको छ। तर त्यसमा चाहिँ ताराले चाहिँ के डिजर्भ गर्छ त है, उसले एउटा राम्रो लाइफ जिउनु डिजर्भ गर्दैन?
हजुर हजुर
त्यही क्वेसनले चाहिँ हामीले एउटा सरल एउटा स्टोरी बनाएको छ क्या। कसैलाई पनि हामीले सपोर्ट गरेको छैन, यो राइट रङ भनेको छैन, जस्ट अडियन्समाथि छोडिदिएको छ के डिजर्भ गर्छ उसले भनेर।
हजुर ए सो अन्त लाइक तपाईँलाई लाइक एक्सपिरियन्स कस्तो, लाइक तपाईँले पहिला पनि अरूमा पनि काम गर्नुभएको?
मैले गरेको, म पास्ट 5-6 वर्ष म मुम्बईमै थिएँ।
हजुर
त्यहीँ मैले हिन्दी सिरियल्सहरू है, एड्सहरू जस्तो कि म्यागी, बिग बजार, आइपिएलको एड्सहरू त्यहाँ गर्दै थिएँ।
हजुर ए हजुर
अन्त मैले मेरो जुन चाहिँ यो फिल्मपट्टि है जति पनि पढेँ मुम्बईमै पढेर चाहिँ अहिले चाहिँ लकडाउनमा म हालैमा यहाँ यतापट्टि हाम्रो सिक्किममा आएर, मेरो होम टाउनमा आएर चाहिँ यहीँनिर अहिले हाम्रो कम्युनिटीको लागि हामी गरिरहेको छ क्या काम। एउटा सादा प्रडक्सन्स, हामीले production house, film production house खोलेको छ, त्यसबाट चाहिँ हामीले फिल्महरू बनाउने गर्छ।
हजुर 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 मलाई थाहा छ हजुर।
यो फर्स्ट फिल्म हो है, र यति राम्रो मार्केट पाइरहेको छ हामीले।
सादा प्रडक्सन I guess त सिक्किमको होला है। अनि लाइक कस्तो लाइक रेस्पोन्स कस्तो आइरहेछ त्यो हल्का भनिदिनु, लाइक तपाईँलाई कस्तो भइरहेछ अब लाइक रेस्पोन्स मैले जहाँसम्म सुनिरहेको छु है, मान्छेहरूको पनि लाइक सोधेँ मैले दाहरूलाई ओपिनियनहरू लाइक अब हुन्छ नि राम्रो आइरहेछ अरे क्या, हुन्छ नि लाइक कस्तो भइरहेछ अब तपाईँहरू यत्रो कति लाग्यो होला तपाईँलाई यो एउटा मुभी बनाउन?
सिक्किमको हो हजुर।
कति वर्ष कति वर्ष?
अब हेर्नुहोस् है, यो एक वर्ष डल्लै नै लागेको फिल्म, तर एक वर्षभन्दा पनि अगाडि 2 सालदेखि नै रिसर्च गर्नु पऱ्यो नि त।
हजुर
यो त एकदमै क्रुसियल एउटा जुन चाहिँ सेन्सिटिभ टपिक हो नि त, अलिकति धर्म बेस पनि रिलेट भइहाल्यो है।
हजुर
सो त्यसले चाहिँ हामीले खोजिनिन्दो धेरै गर्नु पऱ्यो क्या, मान्छेहरूलाई सोध्नु पऱ्यो।
हजुर
2 साल त हामीले रिसर्च गऱ्यो, यस्तो यस्तो घटेको जग्गाहरू कहाँ कहाँ हुन्छ, कसको फ्यामिली हुन्छ, त्यहाँ गएर सोध्ने, कसरी हुन्छ, के हुन्छ, त्यसको बारेमा हामीले सोधखोज गऱ्यो, रिसर्च गऱ्यो।
हजुर
त्यहाँदेखि त्यसको बाद त अब एक साल त डल्लै लाग्छ फिल्म बनाउनुमै, लास्ट इयर डल्लै फिल्म बनाउनुमै गयो है।
हजुर
स्ट्रगल त त्यत्तिकै छ, because एउटा फिल्ममा चाहिँ अब हामीले भन्छ नि सबै इन्भल्भ हुन्छ क्या, इम्प्लोइमेन्ट, यतापट्टि डान्सर, एक्टर है, फिल्म मेकर, टेक्निसियन्सहरू सबै आधी दार्जिलिङको छ, आधी कालिम्पोङको छ, आधी हामी यता सिक्किमबाट छ।
हजुर हजुर
सो धेरै मेहनत लाग्छ कि एउटा फिल्म बनाउनु। त्यो अब 2 घन्टा हामीले फिल्ममा हेरेको जस्तो चाहिँ हुँदैन।
त्यो त मलाई आइडिया छ त्यो कति कति हामीलाई अब लाइक मलाई नै अब तपाईँलाई थाहा छ कि छैन, रिल्सहरू होइन, लाइक भाइन्सहरू बनाउँछ कि अब हामीलाई झनै एउटा भाइन्स बनाउनु एक महिना जस्तो लागिहाल्छ, यता मिलाउँदा उता मिलाउँदा हो।
हजुर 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 हजुर।
अन्त जे होस्, तपाईँहरूको टिम सबैजनालाई एकदमै बिग बिग कङ्ग्रेचुलेसन्स है।
Thank you so much भाइ।
Many more to go. अझै तपाईँहरूको लाइक अझै यो मुभीले अझै धेरै सफलता पाउँदै जान्छ होला है।
हजुर,
लाइक अस्कर पनि जितोस् है भन्ने चाहिँ अब हामी पनि एकदमै लाइक प्राउड फिल गर्छौँ नि जितिहालेछ भए त है। अन्त त्यही बेस्ट विसेस दिन्छौँ हामी तपाईँलाई है।
thank you so much.
तपाईँहरू पनि गाइज, कहिलेदेखि यो लागेको थिएटरमा?
14 तारिक, 14 जुनदेखि लागिसकेको छ, अल ओभर इन्डिया लागिसकेको छ।
जुन
यहाँ कालिम्पोङमा पनि ड्रिम थिएटरमा लागिरहेको छ। अब सेकेन्ड विक जानु आँटेको छौँ हामी।
गाइज तपाईँहरू पनि लाइक आउनुहोस् है, सपोर्ट गरिदिनुहोस् हाम्रो यता हिमालको है, पाहाडको दाजुभाइ दिदीबहिनीहरूलाई है। अन्त यता अहिले चाहिँ तपाईँको होल प्यान इन्डियामा यो मुभी थिएटरतिर देखाइरहेको छ। तपाईँहरू पनि प्लिज गएर हेरिदिनुहोस्, हामी पनि हेर्नेछौँ है। अब यो मुभीको बारेमा चाहिँ कस्तो छ के छ मलाई थाहा छैन, जस्तो हामीले त रिभ्यूहरू मात्रै सुनिरहेको छौँ, एकदमै दामी दामी रेटिङ्सहरू आइरहेको छ है। अन्त यो रिभ्यू चाहिँ अब हामी हेरिसकेर है तपाईँहरूलाई दिनेछ। अब नहेरी त कसरी भन्नु है, अब बनाउनेले त दामी छ भन्छ, अब हामी एज एन अडियन्स चाहिँ हेरिसकेर चाहिँ आफ्नो मनबाट आउँछ नि त त्यो चाहिँ।
हो नि, हो नि, हो नि, हेर्नु पर्यो होइन, कमी कमजोरीहरू त्यो पनि भनिदिनु पर्यो है।
हजुर,
हाम्रो प्रडक्सन हाउसको पेजेसहरू छ, त्यहाँनिर तपाईँहरू रिभ्युज दिनु सक्नुहुन्छ। नेक्स्ट टाइम अझै राम्रो सिक्ने हो नि त, यो त लर्निङ प्रोसेस हो, सिकेर अझै राम्रो गर्नेछौँ।
यस, त्यही त गाइस, आइदिनुहोस्। अब हामी हेर्नु चाहिँ अब हामी यता बाहिरको बलिउडहरू के केहरूको खर्च गरी गरी आउँछौँ है, तर अब हाम्रो यताकोलाई चाहिँ अब लाइक त्यस्तो त्यो हुँदैन क्या, के भन्नु अब त्यस्तो सपोर्टै देखाउँदैनौँ क्या हाम्रो, लाइक ए भइहाल्छ भन्ने खालको हुन्छ नि त। बट तपाईँहरूले उहाँहरूको दुःखहरूलाई है बुझेर आइदिनुहोस्। यस्तो लाइक यस्तो
फेरि हाम्रो टिम पनि एकदम यङ टिम छ क्या, तपाईँले देख्न सक्नुहुन्छ, एकदम युथहरूले बनाएको फिल्म हो
यो चाहिँ अब हामी सबैजनाको लाइक प्रिभिलेजको कुरा हो क्या, हुन्छ नि, लाइक के अवार्ड पाएछ भन्ने सुनेको थिएँ म।
यो चाहिँ। कान्स फिल्म फेस्टिभल जुन चाहिँ मैले भने, विश्वको सबैभन्दा ठुलो फिल्म फेस्टिभलमा चाहिँ हामीले इन्डियालाई रिप्रेजेन्ट गरेर चाहिँ त्यहाँ स्क्रिनिङ भइसकेको छ यो फिल्मको है।
हजुर, इन्डिया।
मार्केटमा कान्स फिल्म फेस्टिभलको मार्केट स्क्रिनिङमा चाहिँ स्क्रिनिङ भइसकेको छ।
ओके, र अब अरू त के भन्नु, अब यहाँ सानो इभेन्ट हुने रहेछ, हामी अघि आएको है, यहाँ दाहरूलाई भेटेँ, दिदीहरूलाई भेटेँ चाहिँ दिदीलाई चाहिँ एकैछिन भन्दा तानिकन यहाँ तल लिएर रिक्वेस्ट गरेर है। So thank you so much for your time है।
Thank you भाइ, thank you so much.
अझै many more to go, big big congratulations.
Yes, अगाडि हामी मिलेर पनि काम गर्ने इच्छा राखेको छौँ है।
Okay, sure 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 sure, हुन्छ, okay, thank you
एकदम राम्रो भाइले भ्लग बनाइरहनु भएको छ, देख्छु म सोम्फे भाइ होइन, एकदम हेरिरहेको छु।
thank you thank you thank you.
एकदम बेस्ट विसेस तपाईँलाई पनि।
हुन्छ ल लु, अब अनै छ क्यामेरा। ल अब चाहिँ यहाँ माथि जाउँ है, अन्त यहाँ तपाईँहरूलाई म लगेर देखाउँछु। अन्त अरू पनि यहाँ चाहिँ थुप्रो आउनु हुँदो रहेछ आर्टिस्टहरू, अन्त उनीहरूलाई पनि भेटौँला। मलाई चाहिँ मेन चाहिँ यहाँ हाम्रो दाको थ्रु आएको। लु हेलो दा, thank you so much for calling me out है, तपाईँले सम्झिदिनु भयो, धन्यवाद।
Thank you, thank you bye bye है, आइदिएकोमा।
अब यहाँ हजुर, ओके ल त।
अब मुभी हेर्नुपर्छ है। ल भाइ,
अब यहाँनिर चाहिँ सानो इभेन्ट भएर चाहिँ मुभी चाहिँ यहाँभित्र थियो होइन थिएटरमा।
स्टार्ट हुन आँटेको छ। मुभी चाहिँ भित्र देखाउँछ। यहाँ जस्ट एउटा मिडिया भाइहरूलाई सबैलाई भेटेर एकपल्ट हामीले एउटा सानो इभेन्ट राख्ने, त्यहाँदेखि त्यसको बाद मुभी स्टार्ट है।
ए हजुर, ए ओके। सो गाइज, तपाईँहरूले चाल पाइहाल्नु भयो अब के हुन्छ। अब मुभी खिच्नु त भएन होला, जस्ट तपाईँहरूलाई म मेरो मनबाट रिभ्यू के हुन्छ त्यो चाहिँ दिन्छु है। मजा चाहिँ केटा। ल त यहाँनिर चाहिँ अब फर्स्ट अफ अल सानो इभेन्ट हुने रहेछ। यहाँ दाजुहरू अनि दिदीबहिनीहरू आएर बसिरहनु भएको छ, को हो चिन्नु चाहिँ चिनिनँ, जस अब सँगै मुभी हेरेर हुन्छ।
माइक राखिदिएको रहेछ कि, माइक राखिदिएको रहेछ, मलाई गीत गाउनुको लागि बोलाएको अरे हौ।
यहाँ पर माइक पनि राखिरहेको छ, लु कफी ल्याइदिनु हुँदैछ दाले हो। अन्त चाहिँ लाइक तपाईँहरूलाई एउटा सर्ट कन्भर्सेसन कस्तो लाग्यो है भनिदिनुहोस्। त्यस्तै हो, भोलि अब के
दामी बोल्दो रहेछ दिदी है, बोल्नु चाहिँ दामी बोलिँदो रहेछ दिदी।
दिदी अनि
मैले सिकाएको जस्तो सेम कि दामी।
हुनुहुन्छ यहाँहरूलाई ठुलो खासै व्यवस्था नभए तापनि सामान्य चिया खाजा अनि सबैलाई 3 बजीका लागि तपाईँहरूसित समय छ भने यो चलचित्र हेर्ने टिकट पनि प्रोडक्सन टिमबाट यहाँहरूले पाउनुहुनेछ।
So I would like to request सबैजना एकताल हेरिदिनुहोस् होला Tara. Thank you so much.
अड्किन्छ त ठाउँमा मार्दा मार्दै
बजायो कि कसले बजाएन, अन्त फेरि यस्तो भयो कि त्यहाँदेखि बजायो कि त्यहाँदेखि बजाएन, मै मात्रै बजाउँदैन थप्पडी, अन्त कसले बजाउँदैन।
विशेष गरेर
लाइटमा आएको अरे यो दाजु।
श्यामाश्रीजीलाई धेरै आभार, विमोचीजीलाई आभार र पत्रकार मित्रहरूमा चलचित्र सम्बन्धित या चलचित्र निर्माण।
तर ओइ लाइटमा आउनु चाहिँ आयो कि, तर आफै अन्धकार भइरहेछ।
लु यहाँनिर अहिले यहाँ हिरोइनसँग फोटोसुट हुँदैछ हो। अर्पण दाको पनि खिच्दिएँ मैले।
अर्पण दा
फोटो खिच्नु मात्रै केटाहरू यत्रो ल्याएको छु, अन्त के काम चाहिँ गर्छ होइन, यसो फोटो खिच्दै बस्नु पऱ्यो नि, दुईजना चाहिँ ल्याएको छु।
लु के नदेखेर हेलोजिन बाल्नु भनेर अनि रिफ्लेक्टर चाहियो नि।
एकचोटि
ए रियल लाइफ अनि रियल लाइफ भन्छ यसलाई चाहिँ।
धोका भइरहेछ है।
1 hour later.
So guys finally हामी यहाँ त्यहाँ थिएटरबाट निस्क्यौँ है। सबैजना दाजुभाइ दिदीबहिनी सबैजनालाई बिदा सिदा गऱ्यौँ है। अनि धेरै मान्छेहरू चिने, नयाँ नयाँ दाहरू चिने। जे होस् thank you so much सबैजनालाई, हामीलाई यस्तो लाइक ग्रिट गरिदिनु भयो, बोलाइदिनु भयो है।
छनु त छैन
मेन कुरा त अब सम्झिनु हो नि त, हो कि होइन भन्दा सम्झेर बोलाउनु सबैभन्दा ठुलो कुरा हो। जे होस् दाहरूले बोलाइदिनु भयो, मजा आयो। अनि मुभी पनि दामी क्या। तैँले कस्तो लाग्यो?
ए हुन्छ।
मुभी कस्तो लाग्यो?
एकदम दामी भयो। हजुर।
अन्त जे होस् दामी, तपाईँहरू पनि आइदिनुहोस्, हेरिदिनुहोस्। चाहिँ कालिम्पोङमा अझै 2-3 हप्ता लाग्ने रहेछ। अन्त जे होस् तारा the lost star दामी छ क्या, हुन्छ नि। यो हाम्रो यता पाहाडकै सिक्किम, खरसाङ, कालिम्पोङ, सिलगढी सबै दाजुभाइ, नेपाली गोर्खाली दाजुभाइहरूले मिलेर बनाउनु भएको मुभी रहेछ है।
ए हुन्छ हुन्छ हुन्छ।
अनि यो मुभीले चाहिँ लाइक एकदमै राम्रो सक्सेस क्या अचिभमेन्ट गरेको रहेछ। लाइक बाहिर के भन्छ लाइक इन्डियालाई रिप्रेजेन्ट गरेर जाँदै रहेछ यो मुभी लाइक अस्कर लेभलमा होइन। So it's great thing for all of us क्या, नेपाली कम्युनिटीको हामी सबै मान्छेहरूलाई एकदमै गर्वको कुरा हो हाम्रो है। ठिकै छ, तपाईँहरू पनि आएर हेरिदिनुहोस्। अनि त्यो मैले प्रमोसनको रिल्सहरू बनाउँदा बनाउँदै हाम्रो टाइम गयो त्यहीँ हो।
खासमा चाहिँ के भन्दा सोम यस्तो हो कि अब बलिउडबाट मुभीहरू बनाउँछ, तपाईँहरू पैसा तिरी तिरी आएर हेर्नुहुन्छ होइन।
एउटा
नेपालको मुभी बनिन्छ, तपाईँहरू आएर हेर्नुहुन्छ पैसा तिरी तिरी। अब यहाँ हाम्रो हिल्सकोले जब गर्दैछ, हाम्रो इन्डियन नेपालीले इन्डियन नेपालीलाई चिनाउँदैछ भने चाहिँ तपाईँहरूले पनि आएर हेरिदिनुहोस्। अब होल इन्डियामा लागेको छ होइन, आएर हेरिदिनुहोस्, त्यति हो।
त्यही माथि हाम्रो चाहिँ अब प्रोफेसन नै योपट्टि भएर होला हो, एकदमै खुसी पनि लागिरहेछ कालिम्पोङबाट सिक्किमबाट यस्तो मुभी जाँदाखेरि। प्लस अब म के भन्नु चाहन्छु भने चाहिँ यो लाइक के पो भन्नु आँटेको थियो मैले बिर्सेँ, एकछिन नकट गर।
सोच्दै गर आम्मा यतिको जे होस् कुनै दिन हामी पनि काम गर्नु पाउँछौँ होला भन्ने अब आशा त छ होइन। मजाले मुभीमा टक्कै
मन परिदिन्छ तर आफ्नो साँच्चै नै प्रोफेसन नै अब एक्टिङपट्टि भएर होला कि यस्तोपट्टि अब इन्ट्रेस्ट पनि क्या हुन्छ नि, अब मजा लाग्दिन्छ अब आएर हेऱ्यो भने पनि
बाहिर सिक्किमतिर दामी हुँदैछ क्या, लाइक रिभ्यूहरू पनि दामी आइरहेको छ यो मुभीको। अन्त जे होस् तपाईँहरू पनि बी the lucky ones है टु वाच this movie. हाम्रो टाइममा यो मुभी आयो, हामीले हेर्नु पायौँ, that's the great thing क्या।
दामी रहेछ मुभी। अब बुझ्नुहुन्छ।
तपाईँहरूले सबैले आफ्नो लाइफ रिलेट गर्नु सक्नुहुन्छ, त्यति छ। ए लु अब बजार जाउँ, बजार गएर एकछिन चियासा खाऊँ, त्यसपछि चाहिँ हामी बिदा लिने छुट्टा छाट्टा हुन्छ म। ल फ्यामिली, अहिले चाहिँ म एकछिन कञ्चन साइड आएको थिएँ। बहिनीको बहिनी मेरो पुकुले पनि आज घरबाट आएको छ नि त, उसले चाहिँ सामान छोडिरहेको छु भन्दै थियो। अनि जे होस् यहाँको सामान त लगिसकेछ। अब चाहिँ सुबोध र म पनि फर्किन आँटेको, सबै कामहरू सकियो, एडिटिङहरू तिमीलाई हाल्नुपर्ने चाहिँ त्यो भिडियो सबै सकेर चाहिँ अब हामी फर्किन आँटेको, रात पनि पर्न आँटिसक्यो, जानुपर्छ अब बिस्तारै है। सो फ्यामिली, हामी चाहिँ अघि रुम आइपुग्यौँ है। रुम आएर एकछिन रेस्ट गरेँ, थाकी पनि रहेको थिएन, त्यही आजको भ्लगहरू एकछिन एडिट गरेर चाहिँ अब एकछिन यहाँ पर जानुपर्छ, माम खानुपर्छ, सबैलाई भेट्यो अघि। अब चाहिँ माम खानु बोलाएर चाहिँ जानु आँटेको हामी दुईजना। चलो, भूख भी बहुत लग गई गाइस, बहुत लग गई। सुबह से कुछ नहीं खाया, दिउँसो एक कप कफी खाएँ, अघि खाजा खाने मान्छे त्यतिकै त्यतिकै भएर चाहिँ खाजाहरू पनि त्यस्तो केही खाएको छैन। अनि त्यही हो, भोकले चाहिँ साह्रो पारिरहेछ, मोजाहरू सुकिरहेको रहेछ, के पकाएको छ कुनि। ओके लु, हाई भन्छ नि यहाँनिर बुधो, हाई भन्छ बहिनी। के बनाएको चाहिँ फेरि? Welcome back है।
निन्द्रा लाग्यो।
उठ उठ, खाना खानु। कतिखेर आयो?
बिहान बिहान आएको।
कन्फर्म गर्नुपर्छ नि घरबाट आउँदैछ भनेर चाहिँ। अस्ति कहिले भनेको मलाई त।
केयरलेस क्या, एकदम केयरलेस तिमीहरूको।
को चाहिँ केयरलेस? मलाई चाहिँ कसरी अब अस्ति भनेको कुरा एटलिस्ट हिजो बेलुका कल गरेको भए, आज बिहान कन्फर्म गरेको भए।
किन
कन्फर्म गरेको थियो मलाई यसले आउँछ भनेर। मैले सोधेको पनि थिएँ कि थिएन तँलाई बिहान?
मलाई भनेकै थिएन नि त।
बिजी भयो।
अलिकति हात धुउँ है। लु लु, हाई, welcome.
Hello, ठिकै छु।
ठिकै छ? ए कस्तो राम्रो हो।
मलाई यसमा खाने तपाईँ?
त्यो रोटीको
होइन दा, यसमा खाओस् न अन्त।
दादीमा कहाँ गएको फेरि?
अन्त माम केमा खान्छ?
लु माम खाइदिउँ है। के छ आज सब्जी? What is this? त्यो रहेछ, के भन्छ यसलाई चाहिँ? निङ्गुरे खोर्सानी टिप्छु, जाम अलिकति तानौँ न जाम। खोर्सानी कुच्चाएको छ हाम्रो घरबाट के पठाइदिएको रहेछ? यो हाम्रो घरबाट ल्याएको मकै होला।
अस्ति हप्ता
के गनाएको हौ?
घरबाट पठाइदिनु भएको रहेछ त।
किनेमा हाम्रो घरबाट? ओ हाम्रो घरमा किनेमा पनि पठाएको थियो।
मैले किनेर ल्याएको।
म त हाम्रो घरमा त बनाएको छैन। अरू के पठाइदिएको छ घरबाट बहिनी? यसो देखाइदिउँ न भ्लगतिर। खोर्सानी, लिची पनि पठाइ।
लिची पनि पठाइदिएको छु भन्दै थियो त। खायो तिमीहरूले?
मैले।
हाम्रो घरमा चाहिँ लिची फलिरहेको छ एक दुईवटा, अस्ति पठाइदिनु भयो, अस्ति पनि हामीले ल्याएको थियो, अन्त फेरि पठाइदिनु भएको रहेछ।
निकालिदिउँ न
अम्बो कस्तो डरलाग्दो बनाएको यो किनेमा है।
दालाई भनेको पुग्छ त्यतिले।
हाल्दै त।
आम्मामा।
यो पुग्लीको थाल पो त।
पकाउँछ पकाउँछ। ओह
मच्या मच्या गर्नुहुँदैछ त्यो। मैले पकाएको होइन।
यो कसको?
कसको?
यो कसको?
सुबोधको त्यो।
म यसमा खान्छु, कसले खान्छ अरे नि त फेरि।
भाइ भोकले झनै मऱ्यो नि आज साँच्ची होला, कस्तो साह्रो परिरहेछ भोकले।
चुली चुली गराएर त।
ल गाइस खाइदिउँ। किनेमा अचार हो, अन्त यहाँ यो रोटी पनि छ, रोटी खानेहरूलाई
कसरी खान्छ यस्तो भुइँ।
खाएर देखाइदिइहाल्नु त कसरी।
यसरी आम
देखाइ चम्चीले खाएर देखाइदिइहाल्नु नि, हेरी यसरी यसरी खान्छ।
यसरी दुईवटा चम्ची छ त मलाई त। ए एउटा ए उता सानो
एक्जाम कस्तो हुँदैछ भनिदिनु न अन्त। कस्तो हुँदैछ?
अब्बल होला है।
राम्रो हुँदैछ? दिदी पनि लास्ट एक्सन हिरोइन हो फेरि हो, हामी चाहिँ हिरोज, लास्ट एक्सन हिरोज एक राते जस, तर बिहान उठेर पढ्छ।
भाइ 3 घन्टा पढ्यो।
म त तर लाइक कस्तो सिन हुन्थ्यो भन्दाखेरि आमा बाबाले चाहिँ नसुनोस्, अन्त कलेजमै गएर क्या चाल पाउँथ्यो कुन के आउँछ भनेर। ल गाइस मैले चाहिँ चिया पकाएँ मेरो लागि हो, मलाई चाहिँ चिया खानु मन लागेर।
यसरी गर्ने। यसको काकीको किन नोकेको अन्त?
ल गाइस सबैलाई गुड नाइट। ल बुधु, ल बहिनी, ल ल ल ल गुड नाइट।
ल के 2 लाख
चन्द्रमती आ
2 लाख।
आ के भनेको कान सुन्नु छ अरे मैले। लो चिया बनाइहालेँ, कन कन गर्दै थिएँ त्यति हतार हतार बनाइदिइहालेको। सो गाइज अब चाहिँ हामी पनि सुत्न लागेकै, जे होस् तपाईँहरूलाई आजको हाम्रो दिन रमाइलो भयो होला भन्ने आशा गर्छु है। अनि हाम्रो दाजु दिदीहरूलाई सबैजनालाई फेरि पनि thank you so much है। अनि तपाईँहरूमा त कालिम्पोङ वरिपरि सिक्किम जहाँबाट पनि हुनुहुन्छ, तपाईँहरूको स्टेट तपाईँहरूको जग्गामा अहिले यो मुभी लागिरहेको छ जस्तो मलाई लाग्यो है, सबै होल इन्डियामा लागिरहेछ।
होइन, फर्स्ट जिन्दगीमा होइन, फर्स्ट टाइम अलिक दामी देखेको थिएँ फोटोमा।
अनि इफ तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भन्दा पनि जानुहोस्, हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् हाम्रो नेपाली दाजुभाइ बहिनीहरूलाई है, एउटा मोटिभेसन भए पनि हुन्छ है। तपाईँहरू प्लिज गइदिनुहोस्।
शोभा आउनु त राम्रो पनि भएन।
ठिकै छ, thank you so मच अब यहाँसम्म बसिदिनु भएकोमा। अब आज यस्तो भइगयो है। भोलि चाहिँ मेरो के प्लान छ भन्दाखेरि के भन्छ बाबा आउनु हुँदैछ भनेर भन्नुहुन्थ्यो।
म आउँदैन।
बाबा आउनु भएछ भने चाहिँ बजार गएर बाबालाई के भन्छ गएर भेट्नुपर्छ, सामानहरू किन्नुपर्छ भन्नुहुँदै के कसो हुन्छ हेरौँ। So anyways thank you so much for watching till here.
म भोलि त्यही 10, 11, 12
अनि सबैजनालाई सम्पूर्णलाई धेरै धेरै माया छ मेरोबाट। अन्त आजको लागि चाहिँ भिडियो यति नै।
भोलि सुबोधको बाबा आउनुहुँदैछ कि,
See you guys in my next video. Till and peace of, bye bye, love you all.
अनि त्यो भएर आउनु पर्ने छ त्यो।